हेलो नमस्कार, टाँसी फ्याफुल्ला हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म मेरो गाउँ एरियामा छु। हजुरहरूलाई भन्नुपर्दा चाहिँ इम्पोर्टेन्ट बात चाहिँ के हो भने चाहिँ अहिले अब 23 तारिक भोट, अनि म चाहिँ गाउँको खालि भिडियो लाउँछु। अनि गाउँ एरियामा चाहिँ अस्ति मैले जो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको यो पोस्टर गरेको हालेको थिएँ, अनि मलाई कमेन्ट कतिजनाले गर्यो अपोजिसन पार्टीले, गाउँकोहरूले, अनि यहाँ नाम भन्दिनँ, उनीहरूलाई याद होला मेरो भिडियो। अनि शेर्पा जो बीजेपीको किन नहालेको, अनि अजय एडवर्डज्यूको पार्टीको पनि किन नहालेको भन्नुभयो। अनि म अहिले चाहिँ मेरो गाउँ एरियामा आज को कसो रहेछ, अब भोट आउनु आँट्यो, अनि त्यो देखाउनु गइरहेको छु। हजुरहरूले अब मलाई भन्नुभयो, अब म त गाउँमा कुन कुन पोस्टर त्यही हाल्छु। अनि आज तपाईँहरूलाई शान्ति हुन्छ होला, ए यो पार्टी पनि रहेछ यो गाउँमा भन्ने हुन्छ होला। त्यो भएर चाहिँ हामी भर्खर कुनै पार्टी हुँदैन, भोट त लाउनै पर्छ भ्लगरले। अब मलाई जहाँ मर्जी लाग्छ म त्यसमा लाउँछु। अब कसैले मैले भ्लग बनाउँदाखेरि यो बना, यो यस्तो गर भनेको नि मैले मेरो आफ्नो च्यानल आफूले उयो गरेको, भोट त लाउनै पर्छ हामी इन्डियामा बसेर नागरिक भएपछि त। अनि आज चाहिँ म भिडियो देखाउनु गइरहेको छु, आउनुहोस् हजुरहरू। अनि यो चाहिँ मेरो गाउँ हो। मेरो गाउँमा चाहिँ पोस्टर चाहिँ अहिले चाहिँ के के को रहेछ भन्दा चाहिँ, अनि यहाँ अजय एडवर्ड इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्ड टुटु पनि टालेको रहेछ। अनि यहाँ उठ्ने चाहिँ खरसाङबाट उठ्नुहुने चाहिँ वन्दना राईज्यू हुनुहुँदो रहेछ। उहाँको चिनो चाहिँ रोटी रहेछ, टोस्ट रोटी, हेर्नुहोस् है यहाँ पनि रहेछ है। अन्त उसको चाहिँ 5 नम्बरमा रहेछ टोस्ट रोटीको चिनो चाहिँ। अनि यो चाहिँ मेरो गाउँ एरियामा खिचेको उहाँको वन्दना राईज्यूको चाहिँ। अनि तपाईँहरूलाई कुन कुन पार्टीको रहेछ म सबै देखाउँदै जानेछु। अहिले भोटको लहर छ यहाँ गाउँमा। फेरि यता चाहिँ रहेछ बिजेपीको पनि टालेको रहेछ, वन्दना राईको पनि देख्नुभयो। गोर्खा जनमोर्चा खरसाङ महकुमा समिति रहेछ, यो त बिजेपीको। अन्त चुनाव चिन्ह चाहिँ कमल फुल रहेछ। यो चाहिँ मेरै घरमाथि को को टालेको रहेछ भनेर म देखाउनु गइरहेको छु। अब माथिसम्म जान्छु कुन कुन पार्टीको रहेछ। अनि अस्ति प्रजातान्त्रिक मोर्चा पार्टीको त देखाएँ मैले, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको त अब तपाईँहरूलाई देखाउँदै जाँदैछु। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा। यो चाहिँ मेरै घर परिसरमा यहाँ दाजुको घर छेउमा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। अहिले भन्नुपर्दा तिनटै पार्टीको रहेछ। अब म देखाउँदै जाँदैछु हजुरहरूलाई। अनि यहाँ पनि तपाईँले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको देख्नुभयो फ्ल्याग। अनि अब म देखाउँदै जाँदैछु। अहिले म भोले फाटक स्थितमा छु हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ के रहेछ फेरि भन्दा चाहिँ यहाँ चाहिँ वन्दना राईज्यूको पार्टीको रहेछ, अजय एडवर्ड पार्टीको। यहाँ पनि वन्दना राईज्यूको रहेछ, टोस्ट रोटीको चिनो रहेछ हो। अनि यहाँ चाहिँ कुन चाहिँ रहेछ भन्दा हजुरहरूलाई यहाँ चाहिँ फेरि बिजेपीको रहेछ, कमल फुलको। तपाईँलाई म देखाउँदै जाँदैछु। यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा बिजेपीको रहेछ, कमल फुलको। आज म भोलि फाटक छु, अब तपाईँहरूलाई उकालोको भिडियो देखाउँदै लानेछु। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ सबै पार्टीको रहेछ। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ चिनो चाहिँ यहाँ चाहिँ तपाईँको फेरि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको रहेछ चिनो। अनि यहाँ उकालोमा जाँदा थिएँ म तिनचोटिपट्टि। यहाँ चाहिँ तपाईँहरूले देख्नुहुँदैछ टर्च लाइटको चिनो अमर लामा सरको। तपाईँहरूलाई भन्नुपर्दा उहाँको चाहिँ 4 नम्बरमा रहेछ भोटिङ। अन्त घरमा चाहिँ यो एनओसी गरेर टाल्यो भने चाहिँ पुलिसहरूले कोहीले पनि उक्काउँदैन। यो चाहिँ एनओसी घरको मान्छेले दिनु भएको रहेछ, यहाँ टालेको रहेछ। अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको टर्च लाइटको चिनो रहेछ। अनि यहाँ झन्डा पनि रहेछ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको। अनि तपाईँहरूलाई उकालो फेरि लगेर जाँदैछु। यहाँ चौतारामा चाहिँ देख्नुहुँदैछ तपाईँहरूले वन्दना राईज्यूको पोस्टर रहेछ, टोर्च लाइटको चिनो। अनि बिजेपीको पनि रहेछ, हेर्नुहोस् तपाईँहरूले यहाँ देख्नुहुँदैछ बिजेपीको। यहाँ चाहिँ हेर्नुहोस् बिजेपीको पनि रहेछ। यहाँ चाहिँ तपाईँको अनि कमल फुल र टोर्च रोटी यहाँ चिनो पनि रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अब यो तपाईँहरूलाई उकालो लगेर जाँदैछु। अब फेरि यहाँ पनि टालेको रहेछ। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ सबै पार्टीकै रहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। यहाँ चाहिँ एनओसीसँग टालेको रहेछ। यहाँ चाहिँ टर्च लाइटको चिनो भारतीय गोर्खा प्रजातन्त्री मोर्चाको रहेछ। अब तपाईँहरूलाई फेरि उकालो लगेर जाँदैछु शेर्पा भ्लगद्वारा। अहिले घडी चाहिँ म खाती गाउँ गोलाइतर्फ आएँ। यहाँ चाहिँ फेरि बिजेपीको झन्डा रहेछ, यहाँ लगाएको रहेछ। अनि यहाँ टोर्च रोटीको चिनो हेर्नुहोस्। अनि यहाँ बिजेपीको पोस्टर रहेछ। अनि यहाँ टर्च लाइट पनि रहेछ। अनि यहाँ वन्दना राईको चिनो पनि रहेछ उहाँको। अनि यहाँ चाहिँ भारतीय गोर्खा प्रजातन्त्री मोर्चा अनित थापा सरको टर्च लाइटको चिनो उठ्ने चाहिँ अमर लामा सरको चिनो चाहिँ यो हो विधायकको।
टर्च लाइटको चिन्ह। अहिले घरि चाहिँ म यहाँ उकालो आउँदै थिएँ। यहाँ चाहिँ फेरि रहेछ तपाईँको अमर लामा सर अनि बन्दन राईज्यूको रहेछ पोस्टर। अनि अमर लामाको चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ 4 नम्बरमा रहेछ, लाउनु पर्ने चाहिँ टर्च लाइटमा। अब हजुरहरू इच्छुक हुनेहरू कति छ। अनि यहाँ फेरि बिजेपीको रहेछ, यहाँ फेरि हो हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा कमल फुल बिजेपीको। अब तपाईँलाई फेरि उकालो भएर जाँदैछु। अहिले म न्युटन होमस्टेतर्फ आइपुगेँ। अनि यहाँ चाहिँ टालेको रहेछ भारतीय गोर्खा प्रजातन्त्र मोर्चा पार्टीको चिन्ह। टर्च लाइट अघि तपाईँलाई भनिहालेँ, अमर लामाज्यू उम्मेदवार अनि खरसाङ विधायक सभा 24 चुनाव उम्मेदवार यहाँ चाहिँ रहेछ। अब तपाईँलाई फेरि माथि तिनचुलीसम्म देखाउने छु ब्लगमा। अहिले घरि चाहिँ म तिनचुलीतर्फ आइपुगेँ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ भारतीय गोर्खा प्रजातन्त्र मोर्चा टर्च लाइटको चिन्हको टालेको रहेछ। अनि यहाँ चाहिँ तपाईँको भारतीय गोर्खा प्रजातन्त्र मोर्चाको 4 नम्बरमा रहेछ टर्च लाइटको चिन्ह चाहिँ। हवस् साथी, आजको भिडियोमा यति नै शेर्पाजु भ्लगमा। अहिले भोटको बजार छ। अनि अस्ति मलाई भन्दै थियो कतिले अरूको त पोस्टर गरेन, मैले चाहिँ अन्त सबै पार्टीको हाल्नु पऱ्यो, हामी भर्खर भएर। अनि हामी भर्खर भोट हाल्छु, जो पार्टीलाई मनपर्छ त्यो पार्टीलाई हाल्ने हो। अनि आजको भिडियोमा यसो भिडियो ल्याएर आएँ। अनि अब मेरो गाउँ एरियामा चाहिँ कुन पार्टीले जित्ने रहेछ त्यो जितेको भ्लग पनि हजुरहरूलाई ल्याएर आउँछु। तिनटै पार्टीकै चिन्ह देख्नुभयो तपाईँहरूले रोड साइडमा। अनि कुन चाहिँ पार्टीले जित्ने रहेछ बुथमा चाहिँ त्यो पनि देखाउने छु। अनि आजको भिडियोमा यति नै, फेरि नेक्स्ट भिडियोमा मिल्नेछु हजुरमाझ। बाई बाई हजुरहरू।